ओबदिया 1 अध्याय। ओबदियाको दर्शन। परमप्रभु परमेश्वर एदोमको बारे यसो भन्नुहुन्छ, हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ। एकजना राजदूत जाति जातिका बीचमा यसो भन्न पठाइएको थियो, उठ, हामी त्यसको विरुद्ध लडाईँ गर्न जाउँ। हेर, म तँलाई जाति जातिहरूको बीचमा क्षुद्र तुल्याउनेछु। त अति नै तुच्छ हुनेछस्। तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। त चट्टानका धोन्द्राहरू र अग्ला अग्ला ठाउँमा बस्ने, मलाई तल जमिनमा खसाल्न कसले सक्छ भनी त आफ्नो मनमा भन्छस्। तर गरुडहरू जस्तै त माथि उडे पनि र ताराहरूका बीचमा तेरो गुण बनाए तापनि त्यहाँबाट म तँलाई तल खसाल्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। यदि चोरहरू त कहाँ आए, यदि डाकुहरू राति आए भने तेरो कस्तो सर्वनाश हुनेछ। के तिनीहरूले आफूलाई चाहिने जति मात्र लुटेर लैजाँदैनन् र? यदि दाख टिप्नेहरू त कहाँ आए भने के तिनीहरूले अलिअलि दाखहरू फाट्ट फुट्ट छोड्दैनन्? तर एसावका धन सम्पत्तिहरू कसरी लुटिनेछन्? त्यसका लुकाइएका धनहरूको कसरी अपहरण गरिनेछ? तेरा सबै मित्रहरू राष्ट्रहरूले तँलाई सिमानासम्म धपाइदिनेछन्। तेरा मित्रहरूले तँलाई धोका दिएर दमन गर्नेछन्। तेरो रोटी खानेहरूले नै तँलाई पासो थाप्नेछन्, तर यस कुराको तँलाई केही पत्तै हुने छैन। त्यो दिन के म एदोमका बुद्धिमान मानिसहरूलाई र एसावका डाँडामा भएका समझदार मानिसहरूलाई नष्ट पार्ने छैन र? परमप्रभु भन्नुहुन्छ। हे तेमान, तेरा योद्धाहरू त्रासमा पर्नेछन् र एसावका डाँडामा भएका हरेक मानिस मारकाटमा परेर मारिनेछ। तेरो भाइ याकुबको विरुद्धमा गरेको उपद्रवको कारण तँलाई शर्मले ढाक्नेछ र तँ सदाको निम्ति नष्ट हुनेछस्। जुन दिन त टाढै उभिस्, जुन दिन परदेशीहरूले त्यसका धन सम्पत्ति खोसेर लगे र विदेशीहरूले त्यसका ढोकाहरूबाट भित्र पसेर यरूशलेमको निम्ति चिट्ठा हालेथे, त तिनीहरू जस्तै थिएस्। तैँले तेरा भाइको दुर्भाग्यको दिनमा उसलाई हेला गर्नु हुँदैन थियो, न त यहुदाको सन्तानका सर्वनाशको दिनमा रमाउनु हुन्थ्यो, न त तिनीहरूको सङ्कष्टको दिनमा तैँले घमण्ड गर्नुहुन्थ्यो। मेरो प्रजाका विपत्तिको दिनमा त तिनीहरूका ढोकाहरूबाट भित्र पस्नु हुँदैन थियो, न त तैँले तिनीहरूका विपत्तिको दिनमा हेला गर्नुहुन्थ्यो, न त तिनीहरूका विपत्तिको दिनमा तिनीहरूको धन सम्पत्ति खोसेर लानुहुन्थ्यो। त्यसका भागेर गएकाहरूलाई मार्न त दोबाटोमा पर्खिरहनु हुँदैन थियो, न त त्यसका दुःखको दिनमा त्यसका बाँचेकाहरूलाई तैँले पक्राइदिनुहुन्थ्यो। सबै जाति जातिहरूका निम्ति परमप्रभुको दिन नजिकै आइपुगेको छ। तैँले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ। तेरा कार्यहरू तेरो आफ्नै थाप्लोमा फर्केर आउनेछन्। जसरी तैँले मेरो पवित्र डाँडामा पिस, त्यसरी नै सबै जाति जातिहरूले पनि सधैँभरि पिउनेछन्। तिनीहरूले पिइरहेनेछन् र कहिले नभए जस्तै हुनेछन्। तर सियोन पर्वतमा चाहिँ उद्धार हुनेछ, त्यो पवित्र रहनेछ। याकुबको घरानाले आफ्नै उत्तराधिकारको अधिकार गर्नेछ। याकुबको घराना आगो हुनेछ र युसेफको घराना एक ज्वाला बन्नेछ र एसावको घराना चाहिँ ठोसा मोसा हुनेछ। यिनीहरूले त्यसलाई आगोमा सल्काएर भस्म पार्नेछन्। एसावको घरानाबाट बाँचेको एउटै पनि हुने छैन। परमप्रभुले यसै भन्नुभएको छ, नेगेबको मानिसहरूले एसावका डाँडाहरू अधिकार गर्नेछन् र डाँडाका फेदीका मानिसहरूले पलिस्तीहरूको देश अधिकार गर्नेछन्। तिनीहरूले एफ्राइम र सामरियाका खेतबारीहरू पनि अधिकार गर्नेछन् र बेन्यामिनले चाहिँ गिलाद अधिकार गर्नेछ।
इजरायलको यस समूहले जो निर्वासनमा भएर कनानमा छन्, सारपतसम्मको देश अधिकार गर्नेछ। सपरादमा भएका यरूशलेमका निर्वासितहरूले नेगेबका नगरहरू अधिकार गर्नेछन्। एसावका डाँडाहरूको राज्य गर्नलाई उद्धार गर्नेहरू सियोन पर्वतमा उक्लेर आउनेछन् र राज्य चाहिँ परमप्रभुको हुनेछ।